चिनिया राष्ट्रपति सी जिनपिङको दुई दिने राजकीय भ्रमणको चर्चा कायमै छ। सीको ऐतिहासिक भ्रमणपछि नेपाल र चीन बीचको कूटनीतिक सम्बन्धका साथै भूराजनीतिक प्रभाव बढेको विज्ञहरू बताउँछन्। दुई विशाल देश भारत र चीन बीचमा रहेको नेपालले अब दुवै देशसँगको सम्बन्धलाई कसरी अगाडि बढाएर लैजान्छ भन्ने चासो सर्वत्र देखिएको छ।
हामीले जहिले पनि दुई देशको बिचको तरुल, दुई देशको बिचको तरुल यो भन्दै रह्यौँ। हाम्रो दुई देशको रिलेसन त करिब करिब कहिले कहिले एउटा दुईवटा सानातिना घटना घट्छन्, ब्लकेडको कुरो भयो, अरू भयो, त्यो एकदम राम्रो देशको बिचमा पनि कहिले कहिले हुन्छ। त्यसलाई छोड्ने हो भने भारत र चिनको नेपाललाई हेर्ने दृष्टिकोणमा एउटा सैद्धान्तिक स्टेबिलिटी आइसक्यो हो, निकै लामो समय अगाडि नै आइसक्यो हो। त्यसकारण अहिले भूगोल इम्पोर्टेन्ट होइन नेपालको, किनभने चिनले पनि क्रस गरेर कहाँबाट उता नजाने बुझिसकेको छ, भारतले पनि क्रस गरेर कति नजाने भन्ने कुरो बुझिसकेको छ। आफ्नो एङ्गलमा जसले पनि खेल्छ।
भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल अब भूपरिवेष्टित नभई भूजडित मुलुक बन्ने विश्वास व्यक्त गरेका थिए। यदि साँच्चै नै नेपाल चीन हिमालय आरपार बहुआयामिक कनेक्टिभिटीको काम छिटो हुन सक्यो भने राष्ट्रपति सीले भने जस्तै नेपालको सम्बन्ध भारत र चीन बाहेक अन्य मुलुकसँग पनि सहज, व्यापारिक र रणनीतिक हुने थुप्रै आधार तय हुनेछन्। तर यससँगै नेपालको भूराजनीतिक महत्त्व पनि बढेर जाने पक्का छ। नेपाल भारत र चीनका लागि महत्त्वपूर्ण मुलुक त थियो नै, अमेरिकाले समेत जबरजस्त आफ्नो पोल्टामा पार्न प्रयत्न गरिरहेको छ। यस्तो बेलामा नेपालले संवेदनशील कूटनीतिक चातुर्यता देखाएर राष्ट्रहितलाई सर्वोपरि राख्दै छिमेक र मित्र राष्ट्रसँग सम्बन्ध बनाइराख्न भने आवश्यक छ।
नेपाल चीन इन्क्लुडिङ साउथ एसियासँगको अब एउटा स्ट्रेटेजिक रिलेसनमा एउटा नयाँ चरणको प्रवेश हो। त्यही कारण मैले अघि अलि संवेदनशील भने नि, यो चरणलाई धान्न सक्ने स्थितिमा हामी छौँ कि छैनौँ? अर्थात् एक नम्बर दुई नम्बरमा त गाडी कुदाउन जान्दछ व्यक्तिले, एउटा ड्राइभरले। हाइवे आयो, हाइवे आइसकेपछि उसले गियर चाहिँ 4 नम्बरमा लगायो, गाडी त कुद्छ एक्सिलेटर थिचेपछि, तर कन्ट्रोल गर्न सक्छ कि सक्दैन, यो बडा इम्पोर्टेन्ट कुरा।
चीन अब आत्मरक्षावाद, एकलवाद र प्रभुत्ववादलाई अन्त्य गर्दै बहुलवाद र आर्थिक भूमण्डलीकरणको पक्षमा अघि बढ्न सन्देश छोडेर गएका छन्। सीको भ्रमणबाट चीनले नेपाल हुँदै दक्षिण एसियामाथिको प्रभाव समेत विस्तार गर्न चाहेको ओपन सेक्रेट नै छ। चिनिया राष्ट्रपतिको भारत र नेपालको भ्रमणपछि चीनले दक्षिण एसियामा पार्ने प्रभाव अझै शक्तिशाली बन्ने देखिन्छ।
भारत र चीनसँगको स्ट्रेटेजिक लेभलमा हामीले रिलेसन पठाउँदाखेरि हामीसँग त्यसलाई मेन्टेन गर्ने, त्यसलाई गोडमेल गर्ने, त्यसलाई सुरक्षित गर्ने, त्यसलाई पानी हाल्ने र त्यसलाई जोगाउने संयन्त्र विकास भएको छ कि छैन, त्यो लेभलको अध्ययन र अनुसन्धानका कुराहरू परराष्ट्र मन्त्रालयभित्र छन् कि छैनन्, त्यो लेभलका विज्ञहरू छन् कि छैनन्, त्यो लेभलको राजनीतिज्ञमा अन्डरस्ट्यान्डिङ छ कि छैन, यी कुरा महत्त्वपूर्ण हुन्छन्। त्यसैले त्यसले के सन्देश दियो, that's not very important. प्रश्न चाहिँ के भने यो लेभलमा जस्तो भनौँ न, बाँसको टुप्पातिर पुगेपछि त नुहाएर लड्न सकिन्छ नि त। हो, त्यहाँ म बाँसको टुप्पातिर पुगेँ अब लड्न सक्छु भन्ने कुरा सतर्क भएन भने त तल बाँसलाई गाली गरेर त भएन नि। त्यसकारण चाहिँ हामी अलिकति जटिलतामा गयौँ, यो जटिलतामा जानै पर्छ, फेरि नगएर हुँदैन। तर त्यसलाई सम्प्रेषण गर्ने हामीसँग संयन्त्र र सिद्धान्तहरू कति छन् भन्ने कुरा चाहिँ अब महत्त्वपूर्ण हुन्छ।
राष्ट्रपति सीको भ्रमणबाट नेपाललाई चीनले आवश्यकीय सहायताका लागि तयार रहेको सन्देश दिन खोजिएको छ। नेपाल भूपरिवेष्टित देशबाट भूजडित देशमा रूपान्तरणका लागि चीनसँग गरिएका सीमापार रेल सञ्जाल, बीआरआई, सुरुङ मार्ग जस्ता सम्झौताले यी सङ्केत देखाएको छ। यस्तै काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गले नेपालको विकासका साथै भौगोलिक प्रभावलाई समेत हिमालदेखि तराईसम्म विस्तार गर्ने रणनीतिक योजना देखिन्छ। नेपाल र चीनबीच कनेक्टिभिटी, सीमापारीको रेल सम्भाव्यता अध्ययन, केरुङदेखि काठमाडौँसम्मको सुरुङ मार्गको परियोजना जस्ता 20वटा सम्झौताले दुई देशबीचको भूराजनीतिक प्रभावलाई अझै मजबुत बनाउनुका साथै द्विपक्षीय सम्बन्धलाई थप गति दिने अपेक्षा गरिएको छ।
सी जिनपिङले पटक पटक भनेको कुरा चाहिँ नेपालले आफ्नो क्षमता विकास गर्नुपर्छ। त्यो क्षमता भने के? सोच्न सक्ने क्षमता, रियाक्ट गर्न सक्ने क्षमता र त्यसपछि बुझ्न सक्ने क्षमता भने हो नि। त्यो काँटी बनाउने वा पिन बनाउने क्षमता भन्न खोजेको होइन यहाँ। भन्दाखेरि उनले यो भने यदि यो क्षमता डेभलप गरेनौ भने सधैँभरि तिमीलाई भारत र चीनले बोकेर हिँड्दैन। कहिले चीनले बढी बोक्ला, कहिले भारतले बढी बोक्ला, तर यो आश नगर। अब राम्रो सम्बन्ध बनाऊ, चीनसँग राम्रो सम्बन्ध बनाऊ, भारतसँग सम्बन्ध राम्रो बनाऊ।
नेपालको उत्तरतर्फ शक्तिशाली छिमेकी चीनले नेपाललाई भूपरिवेष्टितबाट भूजडित मुलुक बनाउन गरेको अग्रसरताले समृद्ध नेपाल निर्माणका लागि सहयोग पुग्ने अपेक्षा समेत गरिएको छ।
सी भ्रमणका क्रममा दुई देश बीच भएको सम्झौताले नेपालको पूर्वाधार क्षेत्रको विकासमा सहयोग पुग्ने देखिन्छ। चीनले अघि बढाएका योजनाहरूलाई पूरा गर्न चीनको प्रतिबद्धताले नेपालको भूराजनीतिक प्रभाव अबका दिनमा झनै बढ्ने देखिन्छ। क्यामेरामा ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।